रहेछ। हामी एकछिन बुद्ध भगवानको दर्शन गरेर मात्रै माथि जान्छु। एकछिन तपाईँहरू पनि यहाँ भगवान् बुद्धको चाहिँ यो यस हामी अब तामाङ समुदाय चाहिँ जहाँ चाहिँ घाना बस्ती छन् त्यहाँ चाहिँ यस्तो एउटा तामाङको चाहिँ इतिहास बोकेको टुङ्ना र डम्फुहरू चाहिँ भयो भने
हजुर। हजुर।
बालाइ दोकाजी आजादुलो कोसाटुलको दोकाजी ओताजी तामाङ या तामाङ रिमोजी दोकाजी आलोसना।
ए कोजुल दोकाइ तामाङ बा लोप्साङ नामग्याल। हजुर, पिन्थलीको बुद्ध पार्क यो छोर्तेनहरू। हजुर, अहिले हामी यो ठ्याक्कै यो पिन्थली यो माथिबाट जान्छ हामी यो अहिले भूमिचुली डाँडा पिन्थली रजबास हुँदै पिन्थली जाने बाटो, अनि यो तल चाहिँ मङ्गलटार अनि खुरकोट बर्दिवासदेखि लिएर उता पूर्वतिर जाने बाटो हो। अनि यता चाहिँ काठमाडौँबाट आउने बाटो। हामी एकछिन यहाँ भगवान् बुद्धको दर्शन गरेर मात्रै उकालो लाग्छु। यहाँ रोडको छेउमै यसरी यो भगवान् बुद्ध चाहिँ बुद्ध पार्क बनाएको रहेछ। हामी एकछिन बुद्ध भगवान्को दर्शन गरेर मात्रै माथि जान्छु। एकछिन तपाईँहरू पनि यहाँ भगवान् बुद्धको चाहिँ दर्शन गर्नुहोला। हामी सबैलाई शान्ति मिलोस्, हाम्रो सबैको यात्रा शुभ रहोस्। यो वरिपरि झिलिमिली छ। यहाँ त ठ्याक्कै यो रोसी कोशी खोलाको किनारमा रहेको छ। यो रोड रोसी खोलाको किनारै किनार रोसी हो, अहिले कोशी चाहिँ भेटेको छैन। यो रोसी खोलाको किनार किनारमा छ। यहाँदेखि अलि उता पुगेपछि मङ्गलटार पुग्नेछ। हामी मङ्गलटार चाहिँ अब अलिक उता यहाँबाट त्यही 2-4 किलोमिटर होला, धेरै टाढो छैन। लसु फ्याफुल्ला टसिदिले नमस्कार सम्पूर्ण मित्रहरुमा। आज हामी यो 2081 साल नयाँ वर्षको दिन यो माथि काभ्रे जिल्लाको भूमिचुली जाने क्रममा अनि यो मङ्गलटारमा रहेको हाम्रो जुन तामाङ समुदायको एकदमै महत्त्वपूर्ण इतिहास बोकेको तामाङ समुदायको पहिचान रहेको डम्फु पार्क, यहाँ अगाडि भगवान् बुद्धको मूर्ति छ। अब यता गेट पनि रहेको छन् र हामी डम्फु पार्कतर्फ जाँदैछु, तपाईँहरूलाई पनि देखाउनेछु। एकदमै हामी तामाङ समुदायको लागि एकदमै महत्त्वपूर्ण हाम्रो पहिचान बोकेको हाम्रो चिनारी भनेको यो डम्फु हो। यो डम्फु पार्क चाहिँ ठ्याक्कै हाम्रो काभ्रे जिल्लाको मङ्गलटार बजार नजिकै रहेको छ। बजारदेखि अलिकति तल यो पूर्व जाने बाटो साइडमा ठुलो पार्क पनि रहेछ यहाँ। एकदम यहाँ ठुल्ठुलो धार्मिक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू पनि हुने गर्दछन्। कार्यक्रमहरू गर्न चाहिँ एकदमै ठुलो ठाउँ पनि रहेछ, एकदम महत्त्वपूर्ण ठाउँ छ। अब हामी तपाईँहरूलाई यहाँ दर्शन गराउँछु। ल हेर्नुहोला, तपाईँहरू जो कोही तामाङ हुनुहुन्छ भने एकपटक अवश्य पनि यस ठाउँमा आइदिनु होला भन्ने म अनुरोध गर्दछु। धन्यवाद। आहा, यहाँ ट्याक्कै बत्ती बालेको रहेछ। यता सगुन अनि भुम्बा अनि धुङहरू बनाएको रहेछ, दामी बनाएको रहेछ। एकदम यो चाहिँ राम्रो हो। ठाउँ ठाउँमा हामी जहाँ चाहिँ तामाङ बस्तीहरू घाना बस्ती छन् त्यस ठाउँमा चाहिँ यस्तो एउटा तामाङ समुदायको पहिचान हाम्रो टुङ्ना र डम्फु भन्छ नि, टुङ्ना र डम्फु बजाउँदै भने यस्तो चाहिँ बनायो भने एकदम राम्रो हुन्छ। पछि हाम्रो पिँढी भावी आउने पिँढीहरूको लागि एकदमै यो एउटा महत्त्वपूर्ण पहिचान हुनेछन् भन्ने आशाको साथ यसरी चाहिँ अब निर्माण गरेको रहेछ। धेरै धेरै धन्यवाद। यहाँ एकजना म्यामे रहेछ, उहाँसँग पनि हामी केही कुरा गर्ने नै छु।
भ्याकुरी खोला दोभान भन्छ यो चाहिँ।
भ्याखोरी खोला दोभान,
हजुर।
ए यो डम्फु पार्क निर्माण गरेको चाहिँ कति वर्ष भयो?
यो सञ्चालन यो सुरु भएको त भयो 4-5 वर्षै।
ए 4-5।
यसपालिबाट चाहिँ सुरु उद्घाटन भयो।
उद्घाटन यसपालि लोसारदेखि हो?
हजुर।
ए लोसारमा ठुलो कार्यक्रम भएको थियो अस्ति यहाँ।
हो।
ए अहिले चाहिँ एकदमै ठुलो बनाएको छ यो।
हजुर।
यस हामी अब तामाङ समुदाय चाहिँ जहाँ चाहिँ घाना बस्ती छन् त्यहाँ चाहिँ यस्तो एउटा तामाङको चाहिँ इतिहास बोकेको टुङ्ना र डम्फुहरू चाहिँ भयो भने
हजुर। एकदम राम्रो हुन्छ।
पछि भावी आउने हाम्रो छोरा नातिहरूलाई अब यसो एउटा पहिचान, हाम्रो अब जातिको पहिचान पनि भयो।
हजुर। हजुर।
तपाईँ घर यहीँ हो?
मेरो घर योभन्दा अलि तल अगाडि, म यतैतिर बस्छु।
ए नाम के हो हजुरको?
मेरो संसारमान तामाङ।
संसारमान तामाङ। के थरी हुनुहुन्छ?
हजुर। म यहाँसी।
यहीँतिर हो?
हजुर।
ओहो, दाजुभाइ भन्ने रहेछ नि।
हो र?
हो नि, म चाहिँ ब्रेसिङ्गर हो।
ए हुन्छ।
अनि पहिला बाबुबाजे पुर्खाले चाहिँ उता तेमाल मेपखार हो।
ए
त्यसपछि हुँदै यता गोडेगाङ भन्छ नि, गोडेगाङतिर हुँदै अहिले चाहिँ हामी यता कलन बजार भन्ने ठाउँतिर छन्। अनि त्यताबाटै अब सबै अब छरपुट्टा हुँदै अब त्यही हो नि बसाइसराई हुने क्रममा कोही तराईतिर पुग्यो, कोही डाँडे पारी छन्।
हजुर, त्यही हो।
अहिले चाहिँ हाल सिपालीमा पनि छ हामी, सिपालीमा।
अनि त्यो मेमघरको त यो लाकपाल पनि छ त, भुसिङ्गारको थुप्रै छ त।
हजुर, त्यहाँतिर पनि छ, यता लकबालतिर।
त्यो त्यही उताबाट हाम्रो मेमघरबाटै आएको रहेछ नि त।
हजुर हजुर,
छ नि अहिले त्यहाँ भुसिङ्गारको थुप्रो छोर्तेन छ।
त्यहाँतिर छोर्तेन पनि बनाएको छ भन्छ होइन। हजुर, त्यहाँ चाहिँ यतै हो,
यो डाँडाभन्दा उतापट्टि यतै पर्छ नि।
त्यो पिन्थलीभन्दा यतै कि उतै? ए त्यो खाल्डोमा।
यो डाँडाले छेकिएको छ नि, हो त्योभन्दा उतापट्टि गहिरामा छ नि।
हजुर, त्यो पुल मुनिको छोर्तेन।
पुल मुनिको छोर्तेन छोर्तेन त माथि डाँडामा पनि छ।
ए
अनि यो माथि ऊ छ नि, हाई स्कुल छ नि, हो त्यो स्कुलभन्दा माथि त्यहाँ भ्रुसिङ्गार थुप्रै छ नि।
हजुर हजुर, ए त्यो यसो यो माथि पाखामा।
पाखामा, पाखो होइन चौरै छ त्यहाँ ऊ चाहिँ।
ए त्यो चौरमा।
हजुर।
हजुर हजुर, ए छ भन्छ भन्नु त अब दाजुभाइहरू, म यताको चाहिँ त्यति चिन्दैन।
यिनीहरू अहिले ओहोरदोहोर त्यो मेमघर र अब यो यहाँकोहरू आउजाउ राम्रो नराम्रोमा नजिकको दाजुभाइसँग चाहिँ यिनीहरू ओहोरदोहोर छ नि।
हजुर
के अब पुरेत चाहियो भने उही लिन जानुपर्ने रहेछ।
हजुर, हामी घरमै छ भ्रुसिङ्गारको।
त्यो उसमा हाम्रो के कुल कल्याणको के उ गर्नु पऱ्यो भने यहाँ रहन्छ नि, ती मेमघरमै जानुपर्ने रहेछ नि।
हजुर, अनि हाम्रो भ्रुसिङ्गारको चाहिँ अब भ्रुसिङ्गार थिङ ङेसुर होइन स्वाकी भाइ।
हजुर, हाम्रो तिनजना मात्रै हो नि।
अनि कोही कोही ठाउँमा चाहिँ थिङको चाहिँ के के भन्दछ नि, के अरे सिङदोङ थिङ, के बल्बो थिङ, उनीहरू चाहिँ क्याबङ्कर थिङले चाहिँ धेरै भन्दो रहेछ।
त्यो के हो थरी थरीको उनीहरू छ।
तर हाम्रो काभ्रे जिल्लामा चाहिँ मात्रै थिङ ङेसुर भ्रुसिङ्गार मात्रै भन्छ।
हाम्रो त्यो तिनवटा मात्रै हो। अरूले चाहिँ कोही न्यासुले पनि थिङ भन्ने रहेछ,
अनि सबैले थिङै भन्छ प्रायः त, ङेसुरले पनि भ्रुसिङ्गारले पनि थिङै भन्छ।
थिङै भन्ने रहेछ।
अरू ठाउँमा त्यति बुझ्दैन फेरि थिङ भनेपछि।
अनि त्यो थिङ भनिसकेपछि फेरि कुन थरीको थिङ भनेर सोध्ने रहेछ। स्याङदान भन्छ, स्याङदानको पनि अब दुई तिन थरीको स्याङदान हुने रहेछ।
हजुर
कोही अब त्यो भैँसीको मासु भित्र लानु हुने, कोही नहुने,
हजुर,
अनि कोही अब त्यो सुँगुरको मासु बाहिर पकाएर बाहिर खाएर बसेको जस्तो गरेर चाहिँ खानुपर्ने रहेछ भैँसीको मासु नि।
खै अब धेरै थरी हुन्छ तामाङ पनि, अब थरी थरीको छन्। जस हाम्रो अब थिङहरू चाहिँ थिङ ङेसुर भ्रुसिङ्गार स्वाकी भाइ भयो, तिन भाइ हो।
हामी तिन भाइ मात्रै हो।
अनि यो पश्चिमतिर कता कता चाहिँ अब हामी के अरे के के थिङ स्याङ्बा थिङ, के के थिङ, बल्बो थिङ, क्याबनखोर के के भन्दो रहेछ।
अनि कोही त्यस्तैमा चाहिँ व्यवहार चलाएको रहेछ, त्यस्तै छ्यासी है
हजुर, जस हाम्रो काभ्रे जिल्ला चाहिँ अहिलेसम्म शुद्ध छ, शुद्ध अब थिङ ङेसुर भ्रुसिङ्गार भन्ने चाहिँ बुझ्छन्। अन्य ठाउँमा फेरि भ्रुसिङ्गार भन्ने त्यति बुझ्दैनन्, नबुझेपछि थिङै भनिसक्यो।
नबुझ्ने रहेछ।
थिङ भनेपछि अनि थिङ नै भेटेछ भन्ने कुरै गरेपछि अनि हामी बाल बताउने हामी चाहिँ यसरी सिङ्गार हो भ्रुसिङ्गार थिङ हो यसो अब होइन, त्यो भन्ने चाहिँ अब चलन छ अहिले।
अहिले कता हिँड्नु?
अहिले चाहिँ म काठमाडौँबाट आएको, अनि यसो आज त माथि भूमिगाउँतिर जाउँ कि भनेर,
ए अँ, अघि हाम्रो केटाहरू पनि थुप्रै गएको छ
आज भूमिगाउँमा नयाँ वर्षको यसो मेला लागेछ अरे भन्छन्।
नयाँ वर्षमा। त्यहाँ मन्दिर पहिला हामीले मान्ने नि त्यही रहेछ नि त, सबैले मान्ने सबभन्दा हाइटमा भएकै
हजुर, हाम्रो यो डाँडापारी महाभारत क्षेत्रको चाहिँ सबैभन्दा अग्लो नै ठाउँ पनि।
अब अग्लो नै त्यो।
अनि त्यहाँको चाहिँ अब त्यो भूमिथान भगवान्लाई उनीहरूले मान्दो रहेछ पहिलादेखि गाउँलेहरूले, यसो पानी नपर्दा।
हजुर, पहिला त्यो उसमै नि उत्पादन भएको रहेछ नि त। ती उत्पादन भनौँ न, अब स्थापना अब त्यो
हजुर, स्थापना भयो कि अब उत्पत्ति भयो त्यो चाहिँ।
त्यो त नजानौँ हामीले।
हजुर, झाँक्रीले चाहिँ बेसरी मान्दो रहेछ। झाँक्रीले चाहिँ जुन जहाँसुकै गए पनि त्यहाँको भगवान्लाई चाहिँ अब पुकारेपछि उनीहरूले चाहिँ बल शक्ति पाउने, रक्षा पाउने।
पाउँछ अरे त्यो भयो। अनि यो तिमालमा भने नारायण थान भयो।
हजुर हजुर
अनि यो उसमा हाम्रो यो कोशी र यो रोसीको त्रिवेणीमा हो भने तल कोशीश्वर महादेव थान।
हजुर, दुम्जाको जात्रा भन्छ नि। ए
अनि त्योभन्दा भीमसेनको लागि भने यो मान्ती खोला भन्छ, त्यसमा छ भीमसेनको शक्ति। केही भइहाल्यो भने त्यसले बल माग्छ।
हजुर हजुर, अब पहिला पहिला अब गाउँठाउँमा अब के गर्ने गाउँठाउँको
अहिले भक्तपुरीहरू आउँछ त्यहाँ त्यो भीमसेन मान्नुको लागि।
यहाँ।
नेवारहरूले त भीमसेन त खुब मान्ने रहेछ नि त।
हजुर, नेवारको त अब सुङ्मा जस्तै हो, अब तामाङको सुङ्मा जस्तै बिर्सिँदा।
उनीहरू ठ्याक्क गाडी लिएर आएर यहाँ पिकनिकको हिसाबले आउँछ।
हजुर हजुर हजुर
ठ्याक्क उनीहरू भोज मजाले खाएर त्यसले आजा पूजा गरेर अब उनीहरूले के ल्याउँछ।
हजुर, ए जे होस् हजुर घर यतै हो।
योभन्दा अलि तल
मान्छेहरू त धेरै आउँछ होला यहाँ, यसो अलि कुनै मेला पर्वत शनिबार जस्तो भयो बिहिबार दिन।
शनिबार होइन, यहाँ मान्छे आइरहेको हुन्छ।
कसो हजुरलाई भेटेर खुसी लाग्यो है। अङ्कलै पर्ने रहेछ, गेसेरै भनेपछि त अब काकै पऱ्यो।
हजुर हजुर।
पनि अब सिँगार हो। ल हजुर अङ्कल, ल सो। टुङ नर डम्फु बजाउँदै टङ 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 भन्छन् यस्तै। डम्फुमा रप्सी छुनलाई ए ङाला धिम नमलाई। ओम मणि पेमे हुम। पिन्थली नाम्सा। लसो लसो अनि यार गङ्गा पटिला यसो त्यसलाई त गर्ने भ्याबा हम झ्याउनु लाग्ने।
खम्मनु होला गन्यो खपलाला।
गङ्गा सालमेला।
सालमेला।
ल सो तल सो घुम कते च्याल्किबा हाता चाहिँ ज्ञान पर्दा
चम्मसिङला।
चम्मासिङ सु तिमीले।
सामाजिक गर्नु।
ओके अनि राङला छान्जा तिला माखेला।
काजी।
काजी।
तामाङ।
काजी तामाङ अमराङ तिलजारी।
दोङ।
तोङ हिँड्न तति राङ चु घुमला लामा हिँड्न।
लामा लामन भतिजा ngai।
राङ ख्लाजी।
अर्को त।
त चाहिँ खाल्ला भन्नु चोला यहाँलाई प्रमुख लामा।
याङला उमाङ भतिजा धर्म।
ए त भतिजा थान सुपा भतिजल मिन तिलम।
माइला।
माइला लामा। ए त चाहिँ माइला लामा बाल जो यहाँलाई जुरी घुम्बा जाम कति वर्षरी प्रमुख लामा चेन दलम।
दुई।
ए दुई दुई वर्ष चेन त हिँडिला त जो 2 वर्ष माइला सिउला फेरि दोषी अर्को दोखला दोषी अर्को दुई दुई वर्षरी पालो पालो लबा। ए चु यहाँलाई सामाजिक गोल्मा तपाईँ दुई दुई वर्षरी चेन लसिन्टी भयो थे ठिक होइन। यहाँ चाहिँ प्रमुख लामा थे थे किन लाग्नु अर्को आइजाका त्यसलाई को दुई दुई वर्ष त्यसलाई 2 वर्ष पार थे ज्यालाई स्याल मलाई त्यहाँमा चाहिँ घुम्छ कि विकास तल न रामा पालले हाल जिती लसी बित्ता तल नै ल के त रूप तसी स्याबा तजी रूप तजी यहाँलाई जुन नाम जति तिल तिल बनाउनु बिसन घुम्म गते छोड्दैन लाखाङ गते।
जो जुर्मानो।
त्यो बुधबार सोडमै यार के त मन यहाँ जुन नाम देखिन्छ सबै न। ए जे जो यहाँलाई एकदम सङ्गेला कतै जानलाई सोच्यौँ एकदम जान कम्जी खुसी कम्जी सङ्गेला जोरमा घुम्म सोपा छोड्दैन सोपा मानी सोपा राम्रो बुद्धबार सोपा लाखाङ गते सोपा चुरी बेला बेला पूजा तामुल दला सुकुम्बरी।
यहाँ आउँछ।
यहाँ आउँछ पूजा तला। कलाङ धोल्लामा यहाँ चुर्लान्दा कि वर्ष वर्ष मेनिङ उलिम न्युनि तपाईँ त्यो न्युन तपाईँ चुरी नि
चुर्लान। त्यो युङजा आताजी।
अनि उहाँ मेनिङ रे।
वेमेन आताजी वाले।
ए यहाँ छ नि।
यहाँ यो चार पाँच मान्छे त कि।
ए मिसोमा जा चुरिन तला अरू बेला यसो मिसोमा जकि चुरी तला भिले। ए यहाँ चुरी कलाङ कलाङ धोल्लामा रेम्बर से जा गुरु।
रिम्बोचे तोर्ला।
तर यमुला ए ता दोना हा बाबा रे मरे दोगा चुरी।
कोसा टुलको दोकाजी।
ए कोजुल दोगाई।
ओतर्सी तामाङ याङ तामाङ रिम्बोचे दोकाजी।
तामाङ बा लोसाङ नमजल।
लोसाङ।
ए रे मर्जी दोगासी।
दोकाजी। काटे दोकाजी कता सत्य नारे।
ए जोस बेला बेला रे मरे दोगाई निला रे मरे चुरी yang ला सो प्रवचन लबा खमर यसो जिन लब्ना जुले।
खाबा नि।
ए दम ज्यादै लु रेङ रेङ रे मर्से दोगा हम यहाँ लारे नमसरिन ताजाइ।
ताइ आताजी।